जनकपुरबाटै हर्क साम्पाङलाई लखेटिएको समाचार बाहिर आएको छ। उहाँले भन्नुहुन्छ म लखेटिएको छैन, तर उहाँ जानकी मन्दिर परिसरमा प्रवेश गर्न डराउनु भएको छ। त्यहाँका मानिसले भनेका छन् गाई खानेलाई यो पवित्र धार्मिक स्थलमा हामी प्रवेश गर्न दिन्नौँ। यो उहाँको स्पष्टीकरण त आएको छ, तर उहाँ डरले थुरथुर काम्नु भएको छ, जाने आँटै गर्नुभएको छैन। उहाँले भलै नलखेटिए पनि जाने आँट गर्नुभएको छैन। यो गाई खाने प्रसङ्ग, एकले अर्को धर्मको सत्य सिद्ध्याउने अथवा सत्यानाश पार्ने यो किसिमको वार कसले क्रिएट गर्दैछ भने एउटा नेता जिल्ला प्रवेश गर्न गाह्रो अवस्था किन बन्यो?
अघि मैले भर्खरै अघिको मिडियामा बोलेको थिएँ।
हजुर।
अहिले चाहिँ नि हर्कजीको आवाज कम कम सुनिन्छ।
हजुर।
हिजो आज त चाहिँ नि के अरे ज्ञानेन्द्र शाहीजीको आवाज खुब सुनिन्छ भनेको थिएँ।
हजुर।
फेरि अहिले हर्कजीको इस्यु आयो अहिले।
आयो आयो, फेरि ओभरल्याप गरिहाल्नु।
यो धर्मनिरपेक्ष राज्य हो यो।
हजुर।
संविधानले नै सबै धर्म स्वतन्त्र छ होइन, त्यो व्यवस्था त्यो सुनिश्चितता गरेको छ।
हजुर। हजुर।
हामीहरूमा त्यो कम्युनल फिलिङ्सहरू धेरै कम छ, त्यो आउन पनि हुन्न होइन। सबै आफ्नो आफ्नो धर्मप्रति आस्था राख्ने अलग अलग चाहिँ नि के अरे हामी सम्प्रदाय समुदायहरू छौँ, नागरिकहरू छौँ होइन। त्यसले गर्दा कोही व्यक्तिमाथि कुनै आरोप लागेको छ, अब हिजो जो व्यक्तिले कुनै एउटा धर्मको बारेमा होइन विभिन्न चाहिँ नि तपाईँको नराम्रो प्रचार प्रसार गरेर हिँड्छ होइन, जनतालाई भ्रमित पार्ने काम गर्ने, यो कम्युनिटीको चाहिँ नि हार्मोनी बिगार्ने काम गर्छ भने त्यस्ता व्यक्तिहरूले सहजै जहाँ तहीँ पनि प्रवेश चाहिँ नि गर्न पनि हुन्न। हेर्नुहोस्, किनभने विवादमा आएको व्यक्तिहरू होइन त्यसरी चाहिँ नि त्यस्ता ठाउँहरूमा चाहिँ नि गयो भने, किनभने मान्छेलाई आफ्नो धर्मप्रति त यति अगाध श्रद्धा हुन्छ, हो कि होइन? होइन, धर्मले नै समाज चाहिँ नि बाँचेको पनि छ के, धर्मको जगमा समाज बाँचेको छ, आस्था हो, विश्वास हो, त्यो पनि हो नि।
धर्मको जगमा, किनकि त्यो आस्था हो, विश्वास हो।
त्यही आस्था र विश्वासले त जग चाहिँ नि बनाएको हो नि।
तर गाई काटेर खान त पाइएन नि। हामीले धरानमा गाई काटेर यत्र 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 हड्डी चुसेको हामीले देखायो होइन भिडियो।
निषेध छ, निषेध छ। हाम्रो राष्ट्रिय जनावर हो हाम्रो, होइन र? राष्ट्रिय जनावर
त्यो अनि गाई काट्नेलाई जानकी मन्दिरमा प्रवेश निषेध अथवा त्यो क्षेत्रमा आउनु निषेध भन्नु त स्थानीयले त स्वाभाविक विरोध गरेका होइनन् र।
होइन, हाम्रो गाई त हाम्रो आज पनि राष्ट्रिय जनावर हो नि, होइन?
राष्ट्रिय जनावर, राष्ट्रिय जनावर।
होइन, उहाँ आफ्नो हिसाबले कुनै पनि क्षेत्रमा हिँडडुल गर्न निर्वाध रूपले पाउनुहुन्छ।
हजुर।
उहाँको चाहिँ नि स्वतन्त्रता माथि कसैले पनि बन्देज लाउन पाउँदैन।
हजुर।
तर कतिपय यस्ता क्षेत्रहरू हुन्छन् जुन क्षेत्रमा चाहिँ नि कुनै व्यक्ति अथवा पात्रको चाहिँ नि प्रवेशलाई जनताले पनि सहजै ग्रहण गर्दैनन्, स्वीकार गर्दैनन्। तपाईँ समाजमा मिलेर बसेको धार्मिक सम्प्रदायका व्यक्तिहरूको बारेमा कुनै एउटा धार्मिक चाहिँ नि सम्प्रदायको व्यक्तिमा तपाईँ तिक्तता व्यक्त गर्नुहुन्छ होइन, भाँड्ने चाहिँ नि वातावरण तयार पार्नुहुन्छ, तपाईँको कल्चरल के अरे यो के अरे रिलिजियस हार्मोनीमा चाहिँ नि प्रहार गर्न खोज्नुहुन्छ भने त्यो त क्षम्य चाहिँ नि हुँदैन नि त। सबै धर्म स्वतन्त्र छ,
भनेपछि त्यसको शिकार बनेका हुन् हर्क साम्पाङ।
हुनसक्छ। मैले यो समाचार तपाईँबाट मात्रै सुने, नभए मैले यो समाचार पढ्न पाएको भए अझ विस्तृत रूपले मैले पनि बोल्न सक्ने थिएँ। मैले
यदि हाम्रो नेता माननीयज्यू हर्क साम्पाङ जसलाई चाहिँ गाई खाएको आरोप लागिरहेको र पास्टरको आरोप लागिरहेको छ उहाँमाथि, र गाई खानेलाई जानकी मन्दिरमा प्रवेश गर्न दिइने छैन भनेर चाहिँ अनि नारामा के लागेको छ भने गाई खाने व्यक्तिलाई छिर्न दिँदैनौँ, पास्टर गो ब्याक भन्दै हिन्दूवादी सङ्गठनले जनकपुर जानकी मन्दिर जान लागेका हर्क साम्पाङको विरोध गरेका छन्।
ठिक छ।
हर्क साम्पाङका श्रमदाताहरूलाई, कार्यकर्तालाई चाहिँ लखेटेका छन्।
उहाँहरू कहाँ हुनुहुन्छ त अहिले?
भनेपछि हर्क साम्पाङ अब त्यहाँ छिर्न पाइन्न भन्ने कुरा आफ्ना कार्यकर्ता लखेटिएपछि उहाँ पनि जान पाउनु भएको छैन, मतलब प्रवेशमा निषेध छ उहाँलाई।
कहाँ हुनुहुन्छ उहाँहरू? ए,
युवाहरूले निषेध गरेका छन्, विरोध गरेका छन् भने चाहिँ निषेध भयो। सो त
उहाँ मन्दिरै प्रवेश गर्न गएको हो कि त्यहाँ घुम्न भनेर गएको?
हो, दर्शन गर्न, दर्शन भन्ने कुरा आएको छ यहाँ।
दर्शन गर्न होइन?
हजुर, एउटा पार्टीको चाहिँ अध्यक्ष र कार्यकर्तालाई गाई खाने र पास्टर हुनु भनिसकेपछि त्यहाँबाट लखेट्ने यो कुराले समाज कति भाडिएला। धार्मिक द्वन्द्वमा हर्क साम्पाङले पुर्याउनु भयो भने थेर्न सक्नुहुन्छ उहाँले, यो देशलाई धान्न सक्नुहुन्छ उहाँले?
होइन, यो हामी सोच्नुपर्छ। हेर्नुहोस्, यो प्रतिनिधि सभाका सदस्यहरू नै गैर जिम्मेदार चाहिँ नि होइन व्यवहार प्रदर्शन गर्न थाल्नुभयो भने नागरिकबाट तपाईँले अपेक्षा राख्ने के त?
नागरिकबाट तपाईँ के अपेक्षा राख्ने भने हामी जिम्मेदार व्यक्ति जो चाहिँ नि कानुन बनाउने निकायको चाहिँ नि सर्वोच्च संस्थाको सदस्य हो, होइन? यो सबै गम्भीर हुनुपर्छ। यो त सबै राजनीति त मजाकको विषय भयो, राजनीति त खेलवाडको विषय भयो। यो खेलवाडको होइन, यो जिम्मेवारीको विषय हो। हेर्नुहोस्,
अनि धार्मिक द्वन्द्वमा उक्साहट हुने खालको अभिव्यक्ति र गाई काटेर खाएका ती तस्बिरहरू, धरानबाटै उदाएको हर्क साम्पाङको राजनीति, धरानमा तपाईँले देख्नुभएको होला त्यो ठुला ठुला हड्डी चुसेर खाइरहेको, ताउलामा पकाएर त्यो त्यसरी भोज भतेर गरेको, गाई काटेर खानुपर्छ भन्ने मान्छेहरू सांसद छन् अहिले। यसरी धार्मिक द्वन्द्व हुन थाल्यो भने गृह युद्धमा मात्रै होइन, देश एकअर्कामा काटाकाटको स्थितिमा गयो भने यसको जिम्मेवार को हुन्छ? एउटा नेताले यसरी भाँड्न मिल्छ भने?
एउटा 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 सुन्नु न प्रेमजी, अब यो कुरा छ नि अलिकति यो धेरै सेन्सिटिभ कुरा हो, होइन? यसलाई हामीले फ्लोरिस गर्नु बढाउनु भन्दा पनि हामी सबै नागरिकहरू जिम्मेदार हुनुपर्छ। अझै प्रतिनिधि सभाको सदस्यहरू त होइन अझै जवाबदेही हुनुपर्छ, होइन? हाम्रो कुनै पनि धर्मावलम्बीको आस्थामाथि चोट पुग्ने साङ्केतिक अथवा फिजिकल कुनै पनि हरकत गर्न हुन्न, न त साङ्केतिक, न त फिजिकल, न त बोलेर, न त लेखेर, होइन? कसैको भावनामाथि पनि चोट पुर्याउन हुन्न। हामी गम्भीर हुनुपर्छ। तपाईँलाई त यस्तै जिम्मेवारी चाहिँ बोध होस् है भनेर तपाईँलाई त प्रतिनिधि सभाको चाहिँ सदस्य बनाइदिएको छ नि त। यही हाम्रो धार्मिक भावनामाथि चोट पुर्याउने काम कसैले पनि नगरोस्। यो अवस्था आयो भने तपाईँले संसदमा गएर सबैलाई चाहिँ जिम्मेवार बनाउनु पर्छ भनेर मध्य होइन भने अनि हामी जिम्मेदार व्यक्तिले नै चाहिँ नि ट्र्याक डिरेल गर्ने, ट्र्याकबाट चाहिँ नि तल झरेर हिँड्न हुन्छ हुँदैन। यो कुरामा धेरै हामी सबै गम्भीर हुनुपर्छ। धर्म भन्ने कुरा हेर्नुहोस्, आस्था भन्ने कुरा तपाईँ भारतमा लाई चाहिँ हेर्नुहोस् त, कति पटक चाहिँ नि के अरे द्वन्द्व भएको छ, कति पटक चाहिँ नि हिंसा भट्किएको छ, कति मान्छे मरेका छन्।
कैयौँ मान्छे मरेका छन्।
के ती व्यक्तिहरूलाई जसले अकालमा मृत्यु वरण गर्न पुगे, के तिनले धार्मिक के अरे हिंसा भड्काएको हो? तिनले चाहिँ समाजलाई डिभाइड एन्ड रुल गर्न खोजेको हो? त्यो त पोलिटिसियनहरू जिम्मेवार हुनुपर्छ। हेर्नुहोस्, उनीहरूले कसरी जनतालाई जुन के अरे विभिन्न भावनामा तरङ्गित भएका जनतालाई कम्प्रिहेन्सिभ स्वरूपमा कसरी राख्ने, ठोस आकार उनीहरूलाई कसरी दिने ताकि साम्प्रदायिक धार्मिक सद्भाव नभड्कियोस् भन्नेतर्फ पो हामी चाहिँ उद्यत रहनुपर्छ। त्यो कुरामा हामी सबैले चाहिँ नि हेक्का राख्नुपर्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
Thank you very much. प्रधानमन्त्रीले पनि भन्नुभएको छ कि जानकी मन्दिरबाटै हामीले करोडौँ आम्दानी गर्न सक्छौँ। मतलब पर्यटकीय स्थलबाट हामीले होटल व्यवसाय खोलेर अथवा त्यहाँ पर्यटकीय गन्तव्य भनिसकेपछि हाम्रो परिवार अथवा हाम्रो देश जानकी मन्दिरबाट, पशुपतिबाट र लुम्बिनीबाट नै पालिन सक्छ भन्नुभएको छ। तर त्यही जानकी मन्दिरमा श्रम संस्कृति पार्टीका कार्यकर्ताहरू, तर उहाँहरू श्रमदाता भन्नुहुन्छ आफूले आफूलाई, उहाँहरूलाई लखेटिएछ के? यो धार्मिक द्वन्द्वतिर लाँदै हुनुहुन्छ हाम्रो माननीयज्यूले, के भन्नुहुन्छ तपाईँ? लखेटिया कुरा आधिकारिक रूपमा आयो यहाँ,
खै बडा जहिले पनि विवादको चाहिँ नि चुलीमा बसिराख्न रुचाउनेहरूलाई म त के भन्छु, मानसिक रोगी हो उहाँहरू।
को चाहिँ
कोही होला, जोसुकै होस् नि, चाहे मान्य होस् कि जो होस् नि, कसैले पनि चाहिँ नि धार्मिक चाहिँ नि सम्प्रदाय के अरे एउटा हार्मोनीमा बसेको समुदायलाई तपाईँको उक्साउन चाहिँ नि पाउँछ भने, कसैको धार्मिक भावनामाथि चोट पुर्याउन पाउँछ भने, संविधानको विपरीत काम होइन भने कोही पनि न्यु खोज्न जान हुन्न।
स्थल स्थल
हेर्नुहोस्, हामी हेर्नुहोस्, धेरै धर्मावलम्बीहरू छौँ, धेरै धर्ममाथि आस्था राख्ने हामी नागरिकहरू छौँ।
हजुर
2 करोड 2.75 करोड लगभग छौँ हामी। विभिन्न धर्ममाथि आस्था हामी राख्छौँ। सबै धर्म स्वतन्त्र छ, सबै धर्मको आफ्नो चाहिँ नि के अरे तपाईँको ऐतिहासिक महत्त्व छ, हाम्रो परम्परा छ, हाम्रो कल्चर छ, होइन? त्यसलाई खण्डित गर्ने काम चाहिँ कसैबाट पनि हुन हुन्न। हेर्नुहोस्, अब यो लखेटेको भन्नुभयो तपाईँले, म त यो समाचार नपढ्या भएर होइन।
होइन, आधिकारिक रूपमा आइसकेको छ।
अब
र खगेन्द्र सुनारले ज्ञानेन्द्र शाहीमाथि काउन्टर एट्याक गर्नुभयो। देशको संसदहरू त्यसरी हिजो सडकमा खगेन्द्र सुनार त्यसै गरी बोल्नुहुन्थ्यो, सदनमा गएर पनि बोल्न मिल्ने हो त्यो? ठ्याक्कै कस्ता हुन् खगेन्द्र सुनार?
यस्तो छ हेर्नुहोस्, अब ज्ञानेन्द्र शाहीजी पनि अलि प्रखर वक्ताको रूपमा चाहिँ नि प्रस्तुत हुन खोज्नुहुन्छ, होइन? अब अहिले उहाँले बढी विरोध गर्ने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो, होइन? किन गर्नुहुन्छ त्यो उहाँलाई व्यक्तिगत रूपले सोद्धा थाहा होला, होइन?
अब अहिले भन्नुहोस् न, क्याबिनेटले गर्ने कुनै पनि निर्णयहरू छन् नि, त्यो निर्णय र निर्णयहरू त यसो हेर्दाखेरि जनता र धेरै देश र जनताको हित विपरीत केही पनि छैन, होइन? सबै करिब करिब अब पुराना राष्ट्रिय दलहरूले पनि, पुराना ठुला दलहरूले पनि आजको मितिसम्म सरकारको चाहिँ काम कारवाहीलाई एक किसिमले प्रेजै गरिरहेछन्, होइन? अब त्यो प्रेज गरेको कुरालाई हो अथवा के कुरालाई लिएर वा व्यक्तिगत चाहिँ नि उहाँहरूको टसल रिसिभी हो, रिसिभीले गर्दा होला, नभए त सरकारी कामको लागि उहाँले चाहिँ त्यसरी हरेक कुरामा कमेन्ट गर्ने हो भने त कमेन्ट गर्ने त कुनै विषय नै म त देख्दिनँ अहिलेको मितिसम्म है।
रिसिभी भयो क्या, टकराव भयो,
सरकारले गरेको निर्णय गलत निर्णय त मलाई केही जस्तो लाग्दैन त्यस्तो। अब उहाँ व्यक्तिगत टसलको कारणले गर्दा होइन, यो पर्सनालिटीकै व्यक्तित्वको चाहिँ नि टकरावले गर्दा होइन यो अवस्था आएको हो भने पनि एउटा हेल्दी चाहिँ नि बहस गरौँ न हामी राजनीतिमा, राजनीतिको बारेमा हामी बहस गरौँ न, हेल्दी बहस गरौँ, कुनै विषयमाथि डिबेट गरौँ न, व्यक्ति लक्षित चाहिँ नि गाली गलोच। अब तपाईँले उहाँको खगेन्द्रजीको कुरा गर्नुभयो, अब म पनि उहाँको बारेमा पनि मलाई पनि अचम्म लाग्छ, कहिले एसपीलाई घिसारेर ल्याउनुपर्छ पनि भन्नुहुन्छ, कहिले उहाँ पनि
रुचाइरहने।
विवादित चाहिँ नि के अरे वक्तव्यहरू प्रायः जसो उहाँको पनि आउँछ। अब अहिले त्यो जापानको पनि त्यही होला, उहाँले प्राइम मिनिस्टर लक्षित होइन, गृहमन्त्री लक्षित, रविजी लक्षित अब के अरे विरोधहरू खुबै गर्नुभयो। अब त्यो शब्द पनि त्यस्ता शब्द त प्रयोग गर्न हुन्न थियो, कसैले उहाँलाई गाली गर्यो भने त्यसको प्रत्युत्तर चाहिँ नि उहाँहरूलाई दिन सुहाउँछ, जबकि उहाँहरू चाहिँ नि तपाईँको उहाँ शाहीजीको विरुद्धमा कोही बोलेको छैन, न त प्राइम मिनिस्टरको केही सुनिन्छ, न त रविजीको, न त चाहिँ गृहमन्त्रीज्यूको। यो किन उहाँले चाहिँ त्यो व्यक्ति लक्षित त्यसरी तल्लो स्तरमा गएर गाली गर्नुभयो होइन? हामीले पनि सुन्दाखेरि कता कता नराम्रो लाग्छ।
तर सडकबाटै आएका दुई सांसद, ज्ञानेन्द्र शाही पनि हिजो त्यही प्रवृत्तिबाट आउनुभएको, खगेन्द्र सुनार पनि त्यही प्रवृत्तिबाट आउनुभएको।
हेर्नुहोस्, हो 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 हो
अब सदनमा गइसके, देशको सांसद भइसकेपछि त क्रमभङ्ग भयो भन्ने हो दुईजनाको।
के रे के, सरी म उता मेरो ध्यान
यो दुईजनै संसद सडकबाट आएको सेम आचरण, ज्ञानेन्द्र शाही पनि हिजो सडकबाटै हुलदङ्गा गरेर खगेन्द्र सुनारको विषयमा भनिहाल्नुभयो तपाईँले।
हो करिब त्यही हो।
अब सदनमा गइसकेपछि त के यो सांसद पदकै गरिमा क्रमभङ्ग भएको हो, मर्यादा नराखेको हो?
हो, मैले तपाईँहरूसँग मेरो आज भेट भयो, मैले के भनेको थिएँ भन्दाखेरि योपालि चाहिँ नि केही पात्रहरूलाई लिएर योपालि हामी चाहिँ नि नाट्यशालामा के अरे के भन्छ नि मञ्चहरूमा नाटक हेर्न, फिल्म हेर्न थिएटरमा जानै पर्दैन। व्यक्तिको केही व्यक्ति है, फेरि सबै धेरै फेरि अधिकांश हेर्नुहोस् प्राज्ञिक क्षेत्रका छन् फेरि, हो कि होइन? प्राज्ञिक क्षेत्रका विवेक प्रयोग गर्ने होइन, विषयमाथि चाहिँ नि राम्रोसँग बहस गर्ने सांसदहरू पनि हुनुहुन्छ। तर मैले केहीलाई मात्र भनेको छु, उहाँहरूको नाम चाहिँ नि सर्च गरेर हेर्नुहोस् त, हामी थिएटरै जान पर्दैन, मनोरञ्जनै ती हुन्छ।
देशको संसद भवनभित्रको दृश्य
हो, हामी त के अपेक्षा राख्छौँ भन्दा कानुन बनाउने निकाय हो होइन, निकायको ती व्यक्तित्वहरू गम्भीर हुनुपर्छ। हेर्नुहोस्, कहिले पनि तपाईँलाई त्यो आपसमा के अरे दन्त बजान गर्न पठाएकै होइन, तपाईँहरूलाई लड्न भिड्न कुस्ती खेल्न पठाएकै होइन, तपाईँलाई त आफ्नो कन्स्टिट्युएन्सीको जनताले अगाडि सारेका जल्दा बल्दा चाहिँ नि तपाईँको रोजगारीको कुरा गर्न पठाएको हो, शिक्षाको कुरा गर्न, स्वास्थ्यको कुरा गर्न, महँगी नियन्त्रण गर्न, विकास पुल पुलेसा बाटोघाटोको चाहिँ पूर्वाधार चाहिँ निर्माण गर्नुपर्छ, बनाउनुपर्छ, बजेट ल्याउनुहोस् है भनेर तपाईँलाई पठाएको हो। 5 वर्ष लडाइँमै बिताउनु भयो भने जनताले तपाईँलाई त अर्को पटक त त्यो दुधबाट झिँगा निकालेर फाले जस्तो फ्यालिदिन्छन्।
अहिले त कुर्ची आनान छ भित्र सदनभित्र।
हो, त्यो छ, त्यो गर्नुहुन्न। मेन कुरो म त के भन्छु भने पार्टी सभापतिज्यूहरू पनि हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले त गम्भीरता चाहिँ देखायो है, किन दुई दुईचोटि अनुशिक्षणको होइन कार्यक्रम के अरे प्रशिक्षण होइन, तर खोइ त्यसमा चाहिँ तात्विक मलाई त त्यो प्रवृत्तिमा सुधार नआएसम्म पार्टी सभापति वा पार्टी जतिसुकै गम्भीर भए तापनि व्यक्तिको प्रवृत्तिमा सुधार नआएसम्म होइन खोइ त्यसमा तात्विक कुनै फरक चाहिँ नि देखिएन।
प्रशिक्षण गर्ने
हेर्नुहोस्, त्यो कुरा चाहिँ नि उहाँहरू सांसदज्यूहरू उहाँ त हिजोको पृष्ठभूमिबाट त धेरै माथि आउनु भएको छ कि उहाँहरूले आफ्नो त्यो पदको गरिमा, म कुन पदमाथि बसिरहेको छु त्यसको गरिमालाई राम्रोसँग चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस्,
को सांसद माननीयज्यू, एमपीज्यू जापान गएर बोलेको त्यो प्रसङ्गमा तपाईँले धेरैचोटि बोलिसक्नु भएको छ। उहाँको खासमा के हो त? उहाँको क्यारेक्टर त्यही हो त?
होइन होला नि, संसदमा त उहाँको त गतिलो प्रतिपक्षको भूमिका उहाँ निर्वाह गर्दै हुनुहुन्थ्यो। उहाँले त सहकारी ठगेर गाँजा खाएर आएको होइन भनेर घन्टी समर्थकलाई, सभापतिलाई त धेरै गाली गर्नुभएको छ, त अपशब्द प्रयोग गर्नुभएको छ, अमर्यादित हुनुभएको छ, आरोपै आरोप थुपार्नु भएको छ। किन यस्तो गर्नुभयो होला?
जबकि प्रधानमन्त्रीज्यूले, पार्टी सभापतिजीले, गृहमन्त्रीज्यूले उहाँ लक्षित कुनै नराम्रो अभिव्यक्ति दिएको भए एउटा कुरा हुन्थ्यो।
हजुर। हजुर। हजुर।
कुनै एउटा व्यक्तिले जापान विदेश बस्ने होला कि स्वदेश बस्ने होला, कसले उहाँ लक्षित कुनै चाहिँ नि गाली गलोज गर्यो, अपशब्द बोल्यो भने त्यसको प्रत्युत्तरमा यी व्यक्तित्वहरूमाथि चाहिँ नि तपाईँले गाली गर्नुहुन्छ, होइन, सुन्नै नसक्ने शब्दहरू प्रयोग गर्नुहुन्छ, त्यो क्षम्य हुन्छ भने हुँदैन नि।
हजुर। हजुर।
जो व्यक्ति तपाईँलाई गाली गलोजमा उत्रियो, जसले तपाईँमाथि अभद्र व्यवहार गर्यो, जसले तपाईँमाथि के अरे साइबर कानुन चाहिँ नि उल्लङ्घन गर्यो, त्यस्ता व्यक्तिलाई नेपाल आएपछि तपाईँ त्यहाँको कानुन आकर्षित हुन्छ भने त्यहाँको प्रहरीसँग चाहिँ सम्पर्क गर्नुहोस्, यदि त्यहाँको कानुन आकर्षित हुन्छ भने। होइन भने नेपाल आउनुहोस् न। नेपालबाट पनि त हामीले चाहिँ तपाईँको विदेशमा बसेका कैयौँ व्यक्तिहरूलाई इन्टरपोलको सहयोगबाट, G2G लेभलको सहयोगबाट, लोकल प्रहरीको सहयोगबाट पनि त ल्याएका छौँ नि।
ए त्यसरी कारवाही गर्ने ज्ञानेन्द्र शाहीलाई बोलेकै भरमा?
ज्ञानेन्द्रलाई भने होइन मैले, ज्ञानेन्द्रलाई भनेकै होइन मैले। जसले ज्ञानेन्द्र शाहीजीलाई गाली गर्यो भन्ने छ नि त, उहाँले,
ज्ञानेन्द्र शाहीले त अप्रमाणित कुराहरू, टिओबीको नाइके लगायतका कुराहरू, गाँजा खाने गजेडीदेखि ल्याएर
मैले त्यही त भन्दैछु त, उहाँलाई कसैले गाली गर्यो भन्दैमा उहाँले फेरि यता प्रधानमन्त्री लक्षित, सभापति लक्षित, गृहमन्त्री लक्षित गाली गर्नुहुन्थेन नि।
ए बदला गर्नुहुन्थेन, रिभेन्ज स्वरूप यसरी बोल्नुहुन्थेन।
किन बोल्ने? उसले जसको विरुद्धमा, तपाईँको विरुद्धमा जो छ त्यसलाई कारवाहीको दायरामा चाहिँ तान्नुहोस् न।
भनेपछि घन्टीका समर्थकहरूले उहाँमाथि खेदो खनेका छन् भने उसलाई कारवाही गर्नु पर्यो।
मैले भन्छु घन्टीका समर्थक पनि हुन् कि होइन नै मलाई थाहा छैन।
यसको बदला उहाँले त्यसै भन्नुहुन्छ, घन्टीहरू भन्नुहुन्छ मुखै फोटेर।
होइन, अहिले के छ भन्दाखेरि यो पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो तपाईँको जन्मत अहिले अटाएको छ, हो अटाएको छ। अब विदेशमा बस्नेको पनि धेरैको समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। जसले गाली गलौज गर्यो त्यो उहाँ नै पार्टी सभापतिज्यूलाई नै त्यो हाम्रो कार्यकर्ता हो कि होइन भन्ने थाहा छैन होला सम्भवतः।
हजुर,
यहाँ त जसले पनि जुनसुकै पार्टीको आवरणमा जे बोल्दा पनि भएको छ नि त, कुनै
भनेपछि असम्बन्धित मान्छेले गाली गर्दा सभापतिज्यू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूमा यसरी खनिनु गलत थियो, किन यो त अपरिपक्व र आलोकाचो भयो होइन।
पनि हुन सक्छ। गलत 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 हो त यो।
तर ज्ञानेन्द्र शाहीले लगाएको आरोप छ नि, कुनै एउटा कमेन्टमा उहाँको चरित्र हत्या गरेकै भरमा बोलेको कुरा भन्दा पनि एमाले काङ्ग्रेसले जे कुरा बोल्यो नि, जलाएर आएको सिंहदरबार, सरकारी ठगेर आएको, केही बोली बोल्नु भएको छ उहाँले।
हजुर, एउटा कुरो, एउटा
एउटा व्यक्तिसँग रिसिपी होइन, पुरानो कुरा उहाँले गर्नुभएको कि खास।
आज सरकारलाई बुझाएको प्रतिवेदन हो, सरकारलाई बुझाएको कार्की आयोगले, राष्ट्रिय मानव अधिकार आयोगले होइन, र अहिले बुझाउन खोजिएको जुन हाम्रो प्रेमराज कार्की श्रीमानको अध्यक्षतामा जुन 24 गतेको घटना लक्षित समिति बन्यो नि, त्यसले बुझाएको।
हजुर,
तपाईँ नेपाल आएपछि यी प्रतिवेदनहरू सार्वजनिक गर्नेतर्फ चाहिँ सरकारलाई घचघचाउनुहोस् न। यही मुद्दा, यही त्यो आगजनीको विषयलाई लिएर 23 र 24 गतेको विषयलाई लिएर बनेका आयोगहरू हो नि त यो हो।
संसदमा बोल्नु।
त रिपोर्टहरू दिएको छ भने त्यो रिपोर्ट औपचारिक रूपले सरकारले ग्रहण गरेर त्यसलाई चाहिँ नि सार्वजनिक गर्ने वातावरण बनाउनुहोस् न।
हजुर,
तपाईँ त प्रतिनिधि सभाको जिम्मेदार सांसद हो, तपाईँको दायित्व पनि हो यो।
रोस्टममा बोल्ने कुरा उहाँ मध्यरातमा लाइभमा आएर बोल्न जरुरी थियो भने।
हो, गलत कुरा हो, गलत कुरा हो। कसैले तपाईँलाई लान्छना लगायो, तपाईँलाई त त्यो सुविधा छ नि अहिले, तपाईँको व्यवस्थापिका सांसदमा गएर चाहिँ बोल्ने सुविधा त छ नि अहिले। त्यो नसिब तपाईँलाई र मलाई त कहाँ छ र? छैन नि। उहाँले आफ्नो कुरा आफूमाथि लागेको आरोपको बारेमा के हो, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भनेर मलाई यो तहको गाली गलोज गर्यो, के हो यसमा पार्टी सभापतिज्यूको अथवा सम्बन्धित कसको होला ध्यान आकृष्ट गराउन चाहन्छु भनेपछि त पार्टीबाट चाहिँ के अरे त्यसमा क्लियरिफिकेसन चाहिँ होला नि त।
उहाँमाथि के हुन्छ, कारवाही हुन्छ? उहाँले प्रयोग गरेका ती शब्दहरू माननीयको हैसियतले बोल्ने शब्द हो नि त।
यो
माइतीघर मण्डलामा कोही मान्छे आएर, झोलेहरू आएर बोल्ने कुरा उहाँ बोलिदिनु भएको छ।
हो जो प्रति लक्षित छ नि, उहाँहरूले यसलाई कुन रूपमा लिनुभएको छ त्यो त म कसैको व्यक्तिगत मनमा त भित्र पस्न सक्दिनँ होइन। तर हिजो यस्तै गाली गर्नेहरूलाई तपाईँ साइबर र तपाईँको के अरे अभद्र व्यवहारको मुद्दा आकर्षित हुन्थ्यो होइन।
हजुर,
अब यहाँ त कस्तो छ भने हाम्रो कल्चर कस्तो छ भन्दाखेरि पोलिटिकल कल्चर सत्ता के अरे उच्च पदस्थ व्यक्तिमाथि नेपालको कुनै पनि कानुन आकर्षित हुँदैन, हिजोका दिनमा भएन पनि।
यति बेला छ नि हाम्रो त पूर्व सुरक्षाकर्मी भएको नाताले, लामो समय सुरक्षा व्यवस्थापनमा काम गरेको नाताले हाम्रो गृहमन्त्री सुदन गुरुङ थाहा छैन कुन पन देखाउँदै उहाँ हिँड्नुहुन्छ, तर सुरक्षाकर्मी बिनै हिँड्नुहुन्छ।
हजुर।
उहाँ ड्याङ्की ड्याङ अझ यस्तो कि छापा मार्ने, होटेलमा छापा मार्दा सामान्यतया प्रहरी जाने हो नि त, सामान्यतया होइन 100% जाने प्रहरी नै हो, प्रहरीले छापा मार्ने हो, चाहे सिभिलमा चाहे पोसाकमा।
हो।
तर गृहमन्त्रीको उपस्थितिमा छापा मार्ने यो घटनाहरू त यो कामै देखिएको हो भन्ने कि गृहमन्त्री त निर्देशन दिने होइन र कि गृहमन्त्री आफै खट्ने हो?
एउटा एउटा यस्तो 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 हेर्नुहोस्, के छ भन्दा मलाई पनि त्यो अस्ति सीमा क्षेत्रमा गृहमन्त्री जानुभयो नि, निरीक्षण गर्नुभयो, मलाई त्यो बेलामा ठिक लाग्यो।
हजुर, मास्क लगाएर चस्मा लगाएर। हजुर
किन ठिक लाग्यो भन्दा जस्तो मै पनि कार्यालयमा बसिरहेको छु, तपाईँ मेरो मातहतको स्टाफ, तपाईँलाई मैले कुनै क्षेत्रको बारेमा वस्तुस्थिति बुझेर तस्करीको क्षेत्रमा होला, अपराधको क्षेत्रमा होला, अन्य क्षेत्रमा होला, तपाईँलाई मैले अराएँ त्यहाँको बारेमा बुझेर मलाई खबर गर्नुहोस् त, त्यहाँको प्रशस्त मलाई चाहिँ गुनासो ग्रिभेन्सेसहरू आएको छ त्यहाँबाट भने तपाईँबाट मैले हुबहु त्यहाँको चाहिँ नि वस्तुस्थिति तपाईँले सही रिपोर्टिङ मलाई गर्नुहुन्न, त्यो पक्कै हो, पक्कै हो, त्यो 100% सही कुरा हो, मैले झुट बोलेको छैन।
हजुर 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 पक्कै। हजुर
अब त्यस्तै गरेर गृहमन्त्रीज्यूले उता जाने संयोग मिल्यो होला, उहाँको केही काम थियो कि के थियो मलाई थाहा छैन, तर उहाँलाई ठिक छ, मुलुकको गृहमन्त्री उहाँकै मातहतमा सुरक्षाकर्मी, त्यो बर्डर क्राइमको लागि, बर्डर तस्करी रोक्नको लागि खटिएका सशस्त्र प्रहरी पनि त उहाँकै मातहतमा हो नि त, कसरी बसेका छन्। उहाँ जानु भनेको त्यो तस्करी बुझ्नु मात्रै होइन नि, कर्मचारी कसरी बस्या छ, के खाइरहेछ, ब्यारेकको अवस्था के छ, डुबानको बेला छ अहिले। एकचोटि तपाईँले दृश्य हेर्नुभयो होला सशस्त्र प्रहरीको त्यो के अरे के एपिएफ बर्डरको सुरक्षामा बसेकोहरूको ब्यारेक चाहिँ नि देखाइदिएको थियो एउटा राष्ट्रिय मिडियाले, पुरा पानी डुबान क्षेत्रमा, हो कि होइन? त्यो पनि हेर्न गएको त राम्रै होला नि त। त्यसलाई रिलोकेट गर्ने हो कि त्यसलाई कसरी स्ट्रेन्थेन गर्ने हो, त्यो पनि त गृहमन्त्रीज्यू जानु र होइन अरूले उहाँलाई ब्रिफ गर्नु त्यो फरक कुरा हो। यो कुरामा मलाई त्यो जायज लाग्यो। तर अब तपाईँको पोइन्टमा आएँ म। उहाँले कता कता हिजोको सरकारले उठाएको, अगाडि बढाएको, तर हिजोको सरकारले सम्बोधन नगरेको सिंहदरबार गाउँ गाउँमा भन्ने अवधारणा अहिले उहाँले चाहिँ नि कलैयाबाट सुरु गरिदिनु भयो। किनभने महेन्द्रनगरबाट काठमाडौँसम्म यो गोडाको चाहिँ यो के अरे रगत पिच्छे भएर आएका महिलाहरूको शारीरिक अवस्था तपाईँले पनि मैले पनि देखेकै हो।
हजुर
उताबाट तराईतिरबाट चाहिँ काठमाडौँमा यो सुदखोरहरूको विरुद्धमा, के मिटर ब्याजीहरूको विरुद्धमा आवाज उठाउन आएकाहरूको स्वास्थ्य अवस्था हामीले पनि देखेकै हो।
हजुर
यही क्रममा उहाँ चाहिँ नि बारामा चाहिँ नि जानुभयो, बारामासम्म पुग्नुभयो र तिनीहरूलाई उहाँहरूलाई त्यहीँ होल्ड गर्नुभयो, पीडितहरूलाई होल्ड गरेर वार्ता गर्नुभयो। वार्ताको पृष्ठभूमि बनाएर खालि चाहिँ नि अन्तिम रूप दिन मात्रै उनीहरूलाई प्लेन चढाएर यहाँ ल्याउनु भयो, आफू त्यहीँ बस्नुभयो। त्यही बिचमा उहाँलाई सम्भवतः सूचना आयो। जस्तो तपाईँले काम गर्नुहुन्छ भने तपाईँ म दुईटा जिल्लाका जिल्ला प्रमुख छौँ, चाहे सिडिओ होला चाहे एसपी होला, तपाईँ एकदमै डाइनामिक हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ, तपाईँलाई इन्फर्मेसन ओभरलोडेड हुनुहुन्छ। तपाईँ म नालायक छु, हरेक कुरोमा पैसा कहाँबाट आउँछ भनेर खोज्छु, मलाई सूचना आउन्न।
अथवा बहाना गर्ने अथवा बहाना हो,
हेर्नुहोस्, यो नालायक छ, यसलाई सूचना दिनुभन्दा प्रेम ओलीलाई सूचना दिनु ठिक छ। अब अहिले मैले भनेको त्यहाँका सबैलाई मैले यो क्याटेगोरीका छन् भन्न खोजेकै होइन, त्यो मैले एउटा एक्जाम्पल मात्रै भनेको। यो के हुन्छ भने गृहमन्त्रीज्यूको अहिले चौतर्फी चाहिँ नि जहाँ पनि हेर्नु भएको छ उहाँले है।
तर आशय के?
अब कतिले यो जायज मान्दैनन्, कसैले कतैले जायज मान्दैनन्, त्यो जायज नबुझ्नेले मान्दैनन् होला। म पनि कति ठिक छु बेठिक छु त्यो तपाईँले मूल्याङ्कन गर्ने हो होइन। तर म हिजोको दिनमा यही पृष्ठभूमिबाट आएको व्यक्ति हुँदा होइन, उहाँ अहिले बढीभन्दा बढी रिजल्ट ओरिएन्टेड युवा गृहमन्त्रीको रूपमा हुनुहुन्छ।
हजुर
त्यसले गर्दा यस्ता पात्रलाई सूचना पनि बढी आउँछ कि सूचना पनि बढी आउँछ, अहिले बढी आउँछ।
ए सुदिन गुरुङलाई हजुर,
यस्तो क्षेत्रमा यसरी काम गर्नेहरूलाई
अन the spot एक्सनमा गइहाल्ने गृहमन्त्रीलाई बढी सूचना आउँछ।
बढी सूचना पनि आउँछ होइन। मैले भनेको प्रहरीलाई फेरि उहाँलाई भन्दा पनि बढी आउँछ नि। फेरि मैले नेताको कुरा गरिरहेको छु कि नेताजीहरूमा यसरी सूचना चाहिँ नि प्राप्त धेरै कमलाई हुन्छ। भनेपछि उहाँले सूचनामाथि तत्काल त्यहीँ हुनुहुन्थ्यो, त्यहाँबाट केही घन्टाको चाहिँ नि के अरे सवारी साधनबाट पुग्न सकिन्छ भनेर उहाँ जानुभयो।
हजुर,
प्रहरी पनि साथमै थियो होइन, प्रहरी साथमा थियो।
हो,
अब एक किसिमले क्षेत्रको वस्तुस्थिति बुझ्ने लगायत उहाँले आएको सूचनाको चाहिँ नि आधिकारिकता पनि बुझ्ने हिसाबले त्यहाँ जानुभयो होला। केही व्यक्ति पनि पक्राउ परे भन्ने सुन्छु, तर भोलि महेन्द्रनगरबाट चाहिँ फोन आउला, त्यहाँ पनि जाने हुँदैन।
प्रश्न यही हो।
उहाँले प्रहरीलाई विश्वास गर्नुपर्छ। जस्तो ठोरी जानुभयो कि कहाँ जानुभयो होइन, त्यसमा पनि ल मैले यस्तो सूचना पाएँ, तपाईँहरू जानुहोस्, म चाहिँ नि वार्ता टोली काठमाडौँमा आउँदैछ, म त्यहाँ जान्छु भनेर उहाँले प्रहरीलाई विश्वासमा लिनुपर्छ।
हजुर हजुर
मैले यो किन भनिरहेको छु भन्दा गृहमन्त्रीजी सबै ठाउँमा उहाँको पहुँच उहाँले पुर्याउन सक्नुहुन्न, त्यो पक्कै कुरा हो।
हजुर
अहिले फेरि जोखिमको बेला छ, हेर्नुहोस्, अहिले सुकुम्बासी समस्या छ, तपाईँको त्यो के अरे अहिले बाढी पहिरोको बेला छ होइन, कुन बेला उहाँले समन्वय गर्नुपर्ने हुन्छ आम पुलिससँग, सरकारसँग, विपद प्राधिकरण कार्यालयसँग, जो होस् न समग्रमा तपाईँको त्यो क्षेत्रमा काम गर्नेहरू कार्यालयहरूसँग समन्वय गर्नुपर्ने हुन्छ।
हजुर,
किनभने केन्द्रीय समितिमा त उहाँ हुनुहुन्छ नि त, अध्यक्ष नै उहाँ हुनुहुन्छ नि त होइन। भनेपछि यो बेलामा उहाँको आवश्यकता हुन्छ यहाँ। अब कुरा के आयो भन्दाखेरि यो मैले किन भने भन्दा त्यसै पनि प्रहरी र तराईतिरको खास गरेर प्रहरीमा र नागरिकको बिचमा के मैले देख्छु, ग्याप देख्छु। प्रहरी मेरो साथी मुस्कान सहितका प्रहरी, हामीले यो चाहिँ नि अवधारणा त ल्याछौँ, हेर्दाखेरि त राम्रो छ, तर त्यसको लागि समाज तयार थियो त हिजोको दिनमा? नागरिकहरू हाँस्न तयार थिए त? प्रहरीसँग हाँस्न तयार थिए त? प्रहरीलाई मेरो साथी हो भन्ने मनैदेखि चाहिँ नि मान्न तयार थिए त?
मान्न तयार थियो त?
हामीले त्यो प्रोजेक्ट त अगाडि सार्यौँ होइन, तर त्यो कतिको त्यो प्रोजेक्ट चाहिँ नि ग्राह्य थियो, कतिको चाहिँ नि सम्भव थियो, त्यो हामीले तपाईँको विश्लेषण गरेर ल्यायौँ वा ल्याएनौँ, त्यो एउटा पार्ट भयो। तर एउटा के भन्दाखेरि विभिन्न कारणले गर्दा, विभिन्न परिस्थितिले गर्दा हामी नागरिकसँग, नागरिक र प्रहरीको दूरी चाहिँ नि बढेको अवस्था पनि छ। हेर्नुहोस् है, यो बेलामा त्यो दूरी घटाउन पनि प्रहरीको चाहिँ नि उपस्थिति चाहिँ नि भयो भने त्यसले सकारात्मक चाहिँ नि सन्देश पनि दिन्छ।
यति बेला छ नि अहिलेको अर्थमन्त्री, धेरैले आश गरेका अर्थमन्त्री, विश्वका विज्ञ अर्थमन्त्रीबाट यो सासदेखि लाससम्मको यो कर, शिक्षामा स्वास्थ्यमा कर, यता बिमाबाट त केही स्वास्थ्य बिमाबाट जनताले राहत पाइरहेका थिए त्यो पनि कटौती, यो विवादमा तानिनु भएको छ अहिले।
हेर्नुहोस्,
यति मात्र होइन, अहिले त करिब करिब यो सरकारको प्रधानमन्त्रीलाई त अझ किक आउट गर्नुपर्ने स्थितिमा पुग्नु भएको छ। बाइपास गर्ने तयारीमा अथवा नयाँ गृहमन्त्री के अरे अर्थमन्त्रीको खोजीमा हुनुहुन्छ भन्ने तयारी छ, व्यापक हल्ला छ। यो करको जुन छ नि नीति छ नि, स्वर्णिम अहिले ल्याउनु भएको कुरामा तपाईँको टिप्पणी के छ?
प्रत्येक वर्ष आउने बजेटहरू, प्रत्येक वर्ष आउने बजेटहरू देशको माटो सुहाउँदो होइन, देशको अर्थतन्त्र सुहाउँदो, देशको बजेट दबाबमा छ कि छैन त्यही अनुसारको बजेट आउनुपर्छ हो, जनता मैत्री बजेट आउनुपर्छ।
हजुर
यो त कस्तो लाग्यो भन्दाखेरि तपाईँ हामी धेरै देश घुमेका छौँ, हामीलाई के लाग्यो भने यो कता कता विदेशको छनक दिने खालको बजेट आयो। उहाँको धेरै करियर विदेशमा बित्यो हो, विद्यार्थी काल पनि बित्यो, पछि सर्भिस पनि गर्नुभयो, पछि विश्वका रिनाउन्ड ब्याङ्कहरूमा पनि उहाँले जब गर्नुभयो होइन।
हजुर हजुर
त्यहाँको बाहिरी मुलुक भनेको त बजेटमा के अरे ट्याक्सबाट चल्ने देशहरू हुन् कि तिनीहरू। तपाईँ जानुहोस् न, अमेरिकामा जानुहोस् न, प्रत्येक चाहिँ नि के अरे उसमा चाहिँ नि ट्याक्स तिर्नुपर्छ र जनता पनि मनैदेखि के प्रेमजी उत्साहित हुन्छन्, किनभने तपाईँले तिरेको बजेट बापत तपाईँले राज्यको सेवा पनि पाउनुहुन्छ।
हजुर
त्यहाँ निशुल्क छ, शिक्षा निशुल्क छ, स्वास्थ्य निशुल्क छ, पारवहन निशुल्क छ। भनेपछि तपाईँ त लालायित हुनुहुन्छ कि तपाईँले पाउने आर्जन छ नि, मासिक होस् कि वार्षिक होस्, त्यो आर्जनबाट तपाईँले सरकारलाई जति तोकेको हुन्छ नि ट्याक्स तपाईँ तिर्न चाहिँ नि तयार हुनुहुन्छ, स्वेच्छाले भोलिन्टरली तपाईँ तिर्नुहुन्छ, किनभने त्यसबाट तपाईँ लाभान्वित हुनुहुन्छ। त्यही सोचको बजेट नेपालमा असफल हुन्छ। हेर्नुहोस्, अब अहिले तपाईँ भन्नुहोस् न, अब सबै तपाईँको यो स्वास्थ्य बिमा, बिजुली, यो भन्दा पनि शिक्षाको भन्दा पनि लासको त कुरै नगर्नुहोस्।
लासमाथि पनि शवगृहमा राख्दा पनि अथवा मसान घाट लग्दा पनि अब लासमाथि पनि कर हुने भयो।
एक समय के थियो भन्दा 3-4 वर्ष अगाडिको अर्थमन्त्रीको बजेट हेर्दा सबैले के भनेको थियो भने अब सागमा मात्रै लाउनु पर्ने थियो ट्याक्स, किन नलगाएको अर्थमन्त्रीजी भनेर कमेन्ट हुन्थ्यो। साग के साग, जुन कि प्रत्येक घरमा कुनै विकल्प छैन भने एउटा साग चाहिँ नि पाक्थ्यो नि त, हो।
हो,
त्यसमा पनि किन नलागेको, लगाइदिनु भए हुन्थ्यो भन्थ्यो। अब त साग होइन लासमाथि पनि अब ट्याक्स लाग्यो। हो, मैले यो बेला बेलामा के भन्छु भने तपाईँको यो के अरे स्वास्थ्यतिर ट्याक्स लगायो नि, यो हेर्दाखेरि त अवधारणा त राम्रो छ नि, 3% किन राम्रो मैले भन्न खोजेको भन्दा यसले त तपाईँको दुर्गम क्षेत्रका बालबालिकाको शैक्षिक स्तर चाहिँ नि सुधार गर्ने र पोषणको अवस्था चाहिँ नि सुधार गर्ने हो।
हजुर,
यो त हेर्दा झ्वाट्ट हेर्दाखेरि त यो प्रोजेक्ट अर्थमन्त्रीजीले सारेको त राम्रो छ नि एकदमै। के लास त गयो गयो होइन, एउटा मर्न लागेको व्यक्तिले त्यो 3% रकम आफ्नो पेट काटेर ऊ मर्छु कि बाँच्छु थाहा छैन उसलाई होइन, त्यो अवस्थाको व्यक्तिले चाहिँ नि 3% चाहिँ नि ट्याक्स तिर्ने, तपाईँले त्यही 3% ट्याक्स तिर्ने विकल्प अन्य स्रोत चाहिँ नि खोज्न सक्नुहुन्थेन? अनुत्पादक क्षेत्रमा बजेट लगानी हुन्छ होइन। अहिले भन्नुहोस् न, विकास निर्माणको क्षेत्र, अब म त अर्थशास्त्रको विद्यार्थी नै होइन, सामान्य ज्ञान राख्ने व्यक्ति हो। मैले पनि त यो सरकारलाई त ट्याक्स पे गर्छु नि त, अनि मैले मुलुकको अर्थतन्त्रको बारेमा मैले के अरे चासो राख्ने त मेरो अधिकार हो नि त होइन। मैले जान्नुपर्छ मुलुकको सामान्य अर्थतन्त्र भए पनि, म त्यो क्षेत्रमा विज्ञता हासिल गर्ने व्यक्ति पनि होइन, म मेरो विषय पनि होइन, तर यो ट्याक्स पेयरको नाताले मैले पनि मेरो लगानी कहाँ गइरहेछ बुझ्न पाउने त मेरो पनि त अधिकार छ नि त। त्यसले गर्दा जनता मैत्री बजेट होइन भन्ने कुरा त तपाईँले को मुखबाट, मेरो मुखबाट होइन, सर्वत्र सबैको मुखबाट बोलिरहेछ हो।
जनताको मुखबाट एउटा कुरा पीडा के, अर्थमन्त्री स्वर्णिम वाग्लेमा चाहिँ बजेट हेर्दै गर्दाखेरि, कर नीति हेर्दै गर्दाखेरि चाहिँ विदेशीको झल्को आयो, जबकि उहाँ त नेपाली हो, नेपाली माटो अनुसार आउनु पर्थ्यो, नेपाली जनताको चुलो अनुसार आउनु पर्थ्यो। अनि धेरै विद्वान पनि त यो देशलाई फाप्दो रहन्छ कि क्या हो? अथवा विद्वानले काम गर्यो त, विद्वताले काम गर्यो त नेपालको सन्दर्भमा, अथवा विद्वता फरक कुरा अनि पोलिटिक्स फरक कुरा, कसरी बुझ्नुहुन्छ तपाईँले?
मैले प्रेमजी, यति मैले एउटा कुरो तपाईँलाई पहिले नै भने, अर्थशास्त्रको विद्यार्थी पनि होइन र अर्थ के अरे यो मुलुकको बजेट र म माथि परेको एउटा स्वतन्त्र नागरिकको रूपमा म माथि परेको मार्का बारे मैले जसरी बोलिरहेको छु नि, म गलत छु भने मलाई सच्याइदिनु होला है फेरि है।
हजुर,
मैले धेरै तपाईँको मिडियामा बोल्दाखेरि करिब करिब तपाईँ मलाई प्रश्न सोध्ने मिडियाकर्मी साथीभाइ र मेरो करिब करिब एउटै कुरा मिल्दो रहेछ कि, भनेपछि मैले गलत बोले जस्तो त मलाई लाग्दैन होइन। मलाई त्यही भएर मलाई सच्याइदिनु होला है, छैन। तर एउटा के भन्दाखेरि उहाँले धेरै धेरै कार्यकाल चाहिँ नि विदेशमा बिताउनु भयो। मैले भने नि अघि तपाईँलाई, त्यहाँको अर्थतन्त्र भनेको त ट्याक्सैबाट चाहिँ नि सरकार रन गर्छ नि त होइन।
भनेपछि नेपालमा पनि त्यही लागू गर्न खोज्नुभयो, ठुलो आकारको बजेट ल्याउनु भयो, योभन्दा अगाडिभन्दा ठुलो, धेरै ठुलो छ।
त्यो कसरी सम्भव छ? तपाईँको आय स्तर र क्रय शक्ति चाहिँ नि जबसम्म बढ्दैन नि तबसम्म चाहिँ नि तपाईँको के अरे यो दबाब, यो के अरे करको दबाब तपाईँले थेग्न सक्नुहुन्छ? हो, 3 होइन 13 लगाउनुहोस् न, तर आय स्तर पनि त चाहिँ वृद्धि गराउनुहोस् न गभर्मेन्टबाट, हो कि होइन? अहिले हेर्नु त कर्मचारीहरूको स्यालेरी 4 वर्षमा बढिरहेछ। हेर्नुहोस्, यो 4 वर्षको बिचमा 17-18% त महँगाई नै बढिसक्यो। अनि त्यो महँगाईलाई मिट गर्न सक्ने वृद्धि भएको छ अहिले? छ जस्तो लाग्दैन मलाई।
तपाईँ त यति बेला छ, हाम्रो देश चलेकै रेमिट्यान्सले चलेको छ।
हो
अब रेमिट्यान्स भित्राउनको लागि, परिवार पाल्नको लागि, देश चलाउनको लागि विदेशीका लाखौँ युवाहरूको पैसा मात्र नेपालमा आउँदैन, लास पनि नेपालमा आउँछ।
हो
दैनिक 8 जनाको लास नेपालमा भित्रिन्छ। अब त्यो लास मसान घाट लग्दासम्म त्यो लासमाथि पनि कर लाग्ने भइसक्यो।
अब यहाँ मान्छेले सब गृह मतलब सब बोक्ने सब वाहन एम्बुलेन्समा भनौँ न राखेर मसान घाटसम्म लग्दा पनि त्यहाँ कर हुने भयो। अस्पतालमा उपचार गर्दा गर्दै मान्छे मृत्यु भयो भनेपछि त्यो मृत्यु भइसकेपछि कर लाग्ने भयो। भनेपछि तपाईँको देश पाल्नको लागि विदेश जाने युवा आउँदा पनि सरकारले नछोड्ने भयो नि त लासमाथि पनि। यो त बिजोग भएन भने कति संवेदनशील भयो।
तपाईँलाई भनौँ मुलुक केही वर्षदेखि जब अनरेस्टमा प्रवेश गर्यो नि, मुलुक जबदेखि अनरेस्टमा प्रयोग गर्यो, के अरे प्रवेश गर्यो, यो केही वर्षको बिचमा मुलुकको चाहिँ महँगाई 17.3% भन्दा बढीले बढेको छ महँगाई, होइन?
हजुर हजुर हजुर
17% भन्दा 3 के अरे 17.3% भन्दा पनि महँगाई बढेको छ।
हजुर।
यो अवस्थामा सरकारले महँगाईलाई पनि सम्बोधन हुने गरेर चाहिँ नि राहतको बजेट दिनुपर्ने होइन, हो नि त। अहिले भन्नुहोस् न, यो अमेरिका र चाहिँ नि के अरे इजरायलको स्वार्थले गर्दा जुन इरानमा द्वन्द्व भएको छ, त्यहाँको द्वन्द्वको असर हाम्रो दैनिकीमा परेको छ, गरिब जनताको किचनमा त्यसको चाहिँ नि असर परेको छ। त्यो असरमा 17.3% महँगाई पनि गाँसिएको छ। अनि दैनिकी गुजारा कसरी गर्ने? तपाईँ जीविकोपार्जन गरेर तपाईँको परिवार पाल्ने अवस्था छैन अहिले, छैन नि, रोजगारी छैन। कहाँ छ रोजगारी भनिदिनुहोस् न? सरकारले रोजगारी सिर्जना गर्न सकेका छैन। मैले सुनेको अस्ति भर्खर मात्रै अलिकति रोजगारको क्षेत्रमा यो जुन विदेश जाने क्रम चाहिँ नि यो केही समय यता अलिक कम भयो भनेर मैले हिजो कि अस्ति मात्रै समाचार मैले पढेको छ। मैले विश्लेषण गर्न त पाएको छैन साँच्चीकै के हो समाचार। तर पनि अहिले पनि तपाईँ जानुहोस् न एयरपोर्टमा, तपाईँको एक अर्कासँग चाहिँ नि सोल्जर चाहिँ नि ठोक्किन्छ। त्यो भनेको के? अहिले पनि मुलुकमा अब अहिले नयाँ सरकार आयो होइन, नयाँ सरकार 4 महिना 5 महिना हुन लाग्यो। अब अहिले रोजगारीको क्षेत्रमा नयाँ सरकारले काम गरे पनि तत्काल रोजगारी त सिर्जना त हुँदैन, समय लाग्ला नि त, समय लाग्ला, समय लाग्छ।
यो त समय लागिहाल्छ। पहिलो एक वर्ष सुशासनको वर्ष भन्नुभएको छ, त्यसै भनेको रोजगारीको वर्ष, सडक निर्माण हुने वर्ष त भन्नु भएकै छैन त सभापतिज्यूले।
हो, त्यो भनेको भ्रष्टहरूलाई तह लाउने र मुलुकमा चाहिँ नि आर्थिक अनुशासन कायम गर्ने, त्यही हो नि त।
वर्ष अनि कर्मचारीहरूलाई सेवा डेलिभरीमा एकदम दुरुस्त बनाउने अथवा भनौँ न।
हो, त्यही हो होइन। यो सुशासनको क्षेत्रमा कता कता काम त सुरु भएको छ, त्यस्तो आभास सरकारले दिएको छ होइन।
हजुर हजुर
यही बिचमा चाहिँ नि सरकार सञ्चालनमै तपाईँको खिचलो पनि देखियो।
हजुर
यसले त के भन्दाखेरि तपाईँलाई डेलिभरी दिनको लागि सरकारको पनि स्थायित्व हुनु पर्ला नि, होइन र? पर्दैन र? सरकार स्थायित्व के अरे ग्रहण नगर्दै त्यसमा चाहिँ नि ग्रहण लाग्न चाहिँ नि खोज्यो भने त तपाईँले दिने सेवामा पनि त चाहिँ नि असर पर्ला नि त, होइन? त्यसले गर्दा यो अवस्थामा अब हेर्ने, अब फेरि अर्थमन्त्री भनेको त विद्वान व्यक्ति होइन, विद्यावारिधि गर्नुभएको त्यही क्षेत्रमा हाम्रो नेपाललाई त उहाँले कतिको बुझ्नु भएको छ, कुनै धेरै समय त उतै बित्यो, केही 5-7 वर्षदेखि उहाँ नेपालमा हुनुहुन्छ होइन। उहाँले त यहाँको त माटो त बुझ्नु भएको छ नि त, नेपालीको क्रय शक्ति कति छ, आम्दानीको अवस्था के छ होइन, कति आर्थिक दबावमा मुलुकको अर्थतन्त्र छ, त्यो त उहाँलाई पक्कै पनि थाहा होला नि त।
ए भनेपछि। तपाईँ।